ट्रेनिङ नम्बर 1 को गायिका भए पनि म उहाँकै श्रीमती हो, म उहाँकै सुषमा हो, उहाँकै मान्छे हो त हैन। मलाई गर्ने हिजोको रेस्पोन्स पनि त्यस्तै छ, आजको रेस्पोन्स पनि त्यस्तै छ, ममा पनि केही फरक छैन, उहाँमा पनि केही फरक छैन भनेर मैले एउटा इन्टरभ्यूमा बोलेको थिएँ। त्यो चाहिँ 15 सेकेन्डको भिडियो काटेको रहेछ, त्यो अपलोड रहेछ, अब कता कता छरपष्टै भएर रहेछ। अनि त्यसपछि उहाँले चाहिँ त्यो भिडियोको आधारमा, त्यो 15 सेकेन्डको आधारलाई लिएर अनि उहाँले चाहिँ ट्रेनिङ नम्बर 1 को उहाँ भन्नुहुन्छ ट्रेनिङ नम्बर 1 को गायिका, म भन्छु यस्तै के एउटा नराम्रो नभनौँ होइन, त्यो बोल्नै नहुने खालको शब्द लेखेर म भन्छु त्यो गायिका अनि लोकलहरी जने भनेर उहाँको एउटा जने भन्ने चाहिँ थिएको। अनि त्यो स्ट्याटसमा, उहाँको स्ट्याटसमा कमेन्ट गर्नेहरू फेरि सबै मेरो हितैषी साथीहरू होइन, कोहीले ओहो के अरे दर्याम दर्याम भन्नुहुन्छ होइन, उहाँले नाम नतोके पनि अब त्यो त सबैलाई थाहा छ नै, तर तलबाट गएर कसैले दर्याम दर्याम लेख्नुहुन्छ। लोकप्रिय गायकहरू, लोकप्रिय गायिकाहरू, हामीले चिनिरहेको मान्छे, मेरो साथी सर्कलहरू, मैले अग्रज मान्ने अभिभावकहरू, मैले अँगालो माने अङ्कमाल गर्ने मेरो साथीहरू होइन, त्यस्तो खालको स्ट्याटसहरू कसैले हाहा गर्नुभएको, कसैले के गर्नुभएको। एउटा त म त छोरी मान्छे हो नि त होइन, उहाँले मेरो स्वरै राम्रो छैन, तेरो रूप राम्रो छैन, तेरो जिउ ढाल राम्रो छैन, तेरो स्वभाव राम्रो छैन, तेरो संस्कार राम्रो छैन, तँ संस्कारी भन्न पाइयो। तर त्योभन्दा माथि व्यक्तिगत रूपमा कि उहाँले प्रमाण ल्याउनु पर्यो मलाई। श्रीराजजी, म अहिले पनि भन्दैछु, मिडियासँग छु, मसँग 8-10 वटा मिडियाहरू मेरो अगाडि हुनुहुन्छ। यो फेरि मैले चाहेर पनि यो कुरा निकालेको होइन, उहाँले सोधिहाल्नु पऱ्यो, मैले एन्सर दिँदैछु। मैले भर्खरै पनि 10 मिनट अगाडि पनि मैले त्यो स्ट्याटस हालिरहेकै छु, अहिले पनि तेस्रो स्ट्याटस हालेछु होइन। श्रीराजजी अहिले पनि, श्रीराज दाईले चाहिँ मैले पहिला दाई भनेर सम्बोधन गर्थेँ, अहिले पनि मैले दाई नै भन्छु, तर मैले अहिले त उहाँलाई धेरै धेरै तथानाम खालको गाली त गरिसकेको छु, गदादेखि लिएर कुकुरदेखि लिएर होइन। अहिले पनि मैले भन्छु कि हजुर कुन कुनामा हुनुहुन्छ, यदि साँच्चीकै दम छ भने कसैसँग पनि, हिजो कृष्ण कँडेल होइन, हिजो बसन्त थापा, हिजो प्रकाश कटुवाल, हिजो सलिना नेपाली, हिजो रवि लामिछाने, हिजो चिज गुरुङ, हिजो सुषमा साई ठकुरी लगायतका कलाकारहरूलाई जसरी तपाईँले पैतालाबाट किच्नु भएको छ, पैतालाको धुलो मानेर तपाईँले किल्चिरहनु भएको छ, यदि तपाईँसँग हिम्मत छ भने तपाईँलाई धेरै होइन, मैले सुषमा साई ठकुरीले मात्रै होइन, तपाईँलाई स्ट्याटस राख्दै गर्दाखेरि धेरै मान्छे, हजारौँ कलाकारको मलाई म्यासेज छन्, हजारौँ कलाकारको मसँग प्रमाण छ क्या, तपाईँलाई खोज्न चाहने मान्छेहरू क्या। सुषमाजी तपाईँको यो स्ट्याटसले त क्या मन छोयो यार, मैले लेख्नै नसकेको शब्द तपाईँले लेख्नुभयो भन्ने हजारौँ कलाकारहरू छन् मेरो साथमा। सक्नुहुन्छ भने तपाईँको छातीमा रौँ छ, यदि तपाईँले साँच्चीकै प्यान्ट लाएर हिँड्नुहुन्छ, तपाईँ छोरा मान्छे हो भने, म एउटा छोरी मान्छे हो, तपाईँ जुझ्न आउनुहोस्, हामी कानुनी प्रक्रियाले जुझ्न पनि सक्छौँ र हामी अरू नै हिसाबले ल जुधौँ भन्नुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको हैसियत, तपाईँको औकात कहाँसम्मको छ। म पनि त्यति अहिलेसम्म यत्रो स्ट्रगल गरेको छु, म पनि एउटा टुहुरो बच्चा हुँ, मैले पनि धेरै स्ट्रगल गरेको छु, मलाई पनि दुई चारजना मान्छेहरूले चिन्नु भएको छ र मैले पनि तपाईँ जस्ता मान्छेहरूलाई प्रश्न गर्नको लागि दुई चारजना मान्छेहरू मैले पनि कमाएको छु। त्यस कारणले गर्दा सक्नुहुन्छ भने तपाईँ आउनुहोस्, अझै पनि सल्लाह गरौँ, तपाईँको मैले के खाइदिएको छु। म लगायत बसन्त थापा लगायत धेरै कलाकारहरू के, धेरै धेरै लोकप्रिय कलाकारहरू, कृष्ण कँडेल दाईलाई जसले दुखी पीडितहरूको भगवान मान्छन्, कृष्ण कँडेल दाई जस्ता मान्छेहरूलाई, सलिना नेपाली जस्ता एउटा साथी मरेको विरहमा रुने साथीहरूलाई होइन तपाईँले त्यस्तो लेख्नुहुन्छ। सबै सलिना नेपाली जस्तो सोझो हुँदैन नि नबोलेर बस्ने, सुषमा साई ठकुरी जस्तो पनि हुन्छ, तपाईँलाई तथा नाम बोल्न सक्ने मान्छे पनि हुन्छ। त्यस कारणले गर्दा मैले आजसम्म यत्रो दसौँ वर्षको गीत सङ्गीतमा सबैले मलाई एउटा संस्कारी गायिका, एउटा संस्कारी मान्छे जसलाई पनि मैले टाउको छुवाएको हुन्छु, मेरो अग्रजहरूलाई सानोलाई मैले अङ्कमाल गरेर हिँड्छु। आजसम्म मलाई सबैले पोजिटिभ सोच्नु भएको मान्छेहरूले जतिले पनि अलिकति मेरो अहिलेको यो फेसबुकमा मेरो आफ्नो फेसबुकको भित्ता फोहोर भइरहेको छ तपाईँको कारणले गर्दाखेरि। मैले आजसम्म नलेखेका शब्दहरू तपाईँको लागि लेखेको छु। तपाईँ कतिसम्मको खराब हुनुहुँदो रहेछ, यत्रो इन्डस्ट्रीमा यत्रो म जन्मेको 29 वर्ष लगाइरहँदाखेरि आजसम्म नबोलेका ती शब्दहरू तपाईँको लागि बोल्न बाध्य भएँ। आफै सोच्नुहोस् कि म मान्छे हो कि होइन। यदि तपाईँ मान्छे हुनुहुन्छ, तपाईँ केटा मान्छे, त्यो पनि केटा मान्छेको नाम गरेर फेसबुक चलाउनु भएको छ, यदि तपाईँ साँच्चीकै केटा मान्छे हो, प्यान्ट लाएर हिँड्नुहुन्छ भने तपाईँ फेरि पनि हामीसँग फेस गर्न आउनुहोस्, तपाईँसँग हामी कुन तरिकाले फेस गर्छौँ गर्न तयार छौँ। मैले खास उहाँको लागि एकदमै चित्त दुखेर एकदमै गाह्रो भएर उहाँले विभिन्न खालको फेरि पछि मैले त्यो एउटा स्ट्याटस लेखेपछि फेरि पछि पनि उहाँले एउटा स्ट्याटस लेख्नुभएछ, त्यसपछि मैले बल्ल त्यो आमाको शब्द लेखेको। त्योभन्दा अगाडि मैले उहाँलाई आमाको शब्द लेखेको थिइनँ। मैले लेखिसके पछाडि फेरि उहाँले तुरुन्तै 1.5-2 घन्टा पछाडि फेरि उहाँले एउटा स्ट्याटस लेख्नुभयो। उहाँ त मेरो ब्लकमा हुनुहुन्छ, अनि तर मलाई धेरैजनाले पठाउनुहुन्छ नि त, स्क्रिनसट पठाइसके पछाडि फेरि मैले त्यो देखिसके पछाडि अनि मैले फेरि उहाँलाई अर्को एउटा स्ट्याटस चाहिँ त्यसपछि लेखेको स्ट्याटस हो। त्यो चाहिँ
वास्तवमा यति भनिरहँदाखेरि दर्शकले के भन्नुभएछ भन्ने पनि उठ्न सक्छ कि खासमा के भन्नुभयो उहाँले तपाईँलाई त्यस्तो चित्त दुख्ने?
नराम्रै थियो, नराम्रै थियो। दर्शकहरूलाई यदि इच्छा लाग्छ भने श्रीराज नाम गरेको, श्रीराज नेपालीमा छ, श्रीराज नाम गरेको आइडीमा गएर हेर्न सक्नुहुन्छ।
जी, कतिको चित्त दुख्छ आफूलाई सधैँ इन्डस्ट्रीमा राम्रो काम गरिरहेकोलाई यस्तो आरोपहरू लाउँदा, यस्तो भनिराख्दा, अब अपमानजनक शब्दहरू प्रयोग गरिराख्दा चाहिँ कस्तो लाग्छ?
एकदमै धेरै के होइन, म कस्तो हुन्छ भने हामी अलिकति पब्लिक फिगर भइसकेपछि गाली खानुपर्छ क्या होइन। मैले त सिराजजीलाई कानुनी प्रक्रियाबाटै अगाडि पनि कदमहरू चालिसकेको छु, मैले उहाँलाई अहिले पनि भन्छु होइन। तर उहाँले नामाङ्कित नगर्नु भएको कारणले गर्दा अलिकति उहाँलाई भेटाइहाल्न समस्या चाहिँ समस्या छ, कुन ठाउँबाट चलिरहनु भएको छ भनेर। किनभने साइबरले पनि फेसबुकसँग लोकेसन सोध्ने रहेछ, लोकेसन त्यो साइबरले लोकेसन सोध्नको लागि उहाँले नामाङ्कित गरेका केही प्रमाणहरू छैनन्। लेख्न उहाँले लेख्नु मलाई नै लेख्नु भएको र मैले पनि मलाई नै लेखेको भन्ने कुरा थाहा छ र इन्डस्ट्रीलाई जतिले कमेन्ट गर्नुभएको छ, त्यसमा जतिले रडाको मचाइरहनु भएको छ त्यो सबलाई थाहा छ सुषमालाई लेखेको भन्ने कुरा। तर उहाँले नामाङ्कित नगर्नु भएपछि फेसबुकले रिप्लाई दिन, लोकेसन दिन अलिक समस्या पर्छ भनिराख्नु भएको छ मलाई माथिबाट। अब हेरौँ कतिसम्म म सफल हुन्छु, मैले सकेसम्म गर्छु। तर यदि भेटिनँ भने पनि मैले उहाँलाई पुग्ने जति, कुनै पनि एउटा छोरा मान्छेलाई त्योभन्दा बढी के हुनसक्छ होइन, मैले पुग्ने जति दिइसकेको छु।
हस्, अन्तिममा छौँ, के भन्नुहुन्छ, के छ?
प्रीति दिदीले पनि तपाईँको सपोर्टमा स्ट्याटस लेख्नु भएको थियो होइन, तपाईँको गीत हेरेँ, पूर्ण रूपमा हेरेँ, त्यस्तो केही पनि लागेन, सुषमालाई किन यति धेरै गाली गलोज अथवा यति धेरै नेगेटिभिटी किन भनिरहेछ भनेर प्रीति आलेले पनि तपाईँलाई कमेन्ट गरिरहनु भएको थियो स्ट्याटस।
हो, उहाँ मेरो विशेष गरी तनहुँको चेली, तनहुँको माटोले जन्माएको मेरो अग्रज, मलाई भन्दा अगाडि जन्माएको, म अत्यन्तै सम्मान गर्छु, लोकप्रिय गायिका जसलाई धेरैभन्दा धेरै दर्शकहरूले देश तथा विदेशमा धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। र पछिल्लो समय म त तनहुँको पनि हो, एक हिसाबले अब दिजुलाई तनहुँको चेली भनेपछि छुट्टै माया लाग्नु स्वाभाविक कुरा पनि हो। त्योभन्दा फरक पाटो गीतमा नराम्रो के छ त? सधैँ अग्रजहरूको गीतमा रोइदिनु पर्ने, सधैँ रोनाधोना गरेको गीत मात्रै चल्नुपर्ने, यो त समयले मागेको माग हो। यो समयले साँच्चीकै यही मागिरहेको रहेछ, समयले रुचाइरहेको रहेछ, यो समयले नै यो दर्याम दर्याम मागेरै आज करोड दर्शकहरूले मन पराइदिनु भएको रहेछ। त्यस कारणले गर्दा सुषमा बहिनीलाई गाली गर्न भन्दा पनि सबैले राम्रोलाई राम्रो अथवा राम्रो लाग्दैन भने पनि नराम्रो नभन्नुहोस् भनेर उहाँले चाहिँ एउटा रिक्वेस्ट गरिदिनु भएको थियो। दिजुलाई फेरि पनि हार्दिक धन्यवाद, हार्दिक सम्मान, हार्दिक आभार, एकदमै धेरै मुटुभरिको माया, एकदमै आभारी छु। Thank you so much Preeti दिजु, thank you, thank you so much, thank you.
Thank you.